नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र हेर्नुहुँदैछ यो गमलाहरू। यो गमलाहरू चाहिँ हामीले आफैले घरमा तयार पारेको गमलाहरू हो। र आजको भिडियोमा हजुरहरूलाई म यो गमला कसरी घरमै आफै तयार पार्न सक्छौँ र एकदमै कम्ती बजेटमा कम्ती सामानहरूद्वारा गमला एकदमै मजबुत अनि सुन्दर गमलाहरू कसरी तयार पार्न सक्छौँ सम्पूर्ण जानकारी दिँदै जानेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। र हेर्नुहोस् त, यो गमलाहरू यति मजाले बनिएको छ, एकदमै राम्रो सेपमा बनिएको छ। साथै यो गमलाहरू एकदमै मजबुत पनि छ साथीहरू। र मेरो यो गमलाहरू अलिक ठुलो साइजमै मैले बनाएको छु र यसमा हामीले कुनै पनि प्लान्ट लगाउन सक्छौँ, फ्लावरिङ प्लान्ट पनि लगाउन सक्छौँ, साथै हजुरहरूले भेजिटेबल्सहरू पनि लगाउन सक्नुहुन्छ। र यो गमला हेर्नुहोस् त, यो भर्खरै हामीले रेडी गरेको र यसलाई चाहिँ यसरी सिमेन्टको घोल लगाएर यसलाई सुक्नका लागि राखिदिएका छौँ। र यसरी सजिलोसँगले हामीले आफ्नै घरमा गमला बनाउन सक्छौँ। र यो गमला बनाउनका लागि के कस्तो सामान चाहिन्छ हजुरहरूलाई म देखाउँदै जानेछु। र यसको लागि हामीले यहाँनिर मिक्सर लिएको छौँ। र यो मिक्सर के को बनाएका छौँ भनेदेखि बालुवा, जुन चाहिँ हामी घर बनाउनको लागि बालुवा लिन्छौँ त्यही बालुवालाई चालेर लिएका छौँ। साथमा हामीले यसमा सिमेन्ट मिसाएका छौँ साथीहरू। र केही सिमेन्ट मिसाएर यो मिक्सरलाई रेडी गरेका छौँ। हजुरले कत्रो गमला बनाउनुहुन्छ त्यही अनुसारले यसको मेजरमेन्ट लिन सक्नुहुन्छ। र यो बालुवा र सिमेन्टको मिक्सर हजुरहरूले एकदमै मजाले बनाउनु पर्ने हुन्छ र यसलाई धेरै गिलो चाहिँ नबनाउनुहोस् होला, अलिकति थिक बनाउनुहोस्। र यो मिक्सरले हामीले आफ्नो बालुवा र सिमेन्टको मिक्सरले चाहिँ आफ्नो लाई चाहिएको गमला बनाउन सक्छौँ साथीहरू। र यसको लागि त्यस्तो धेरै खर्च पर्दैन, कम्ती खर्चमा नै यो बालुवा अनि हामी सिमेन्ट ल्याएर यसरी मिक्सर बनाउन सक्छौँ र एकदमै सुन्दर अनि मजबुत गमला पनि बनाउन सक्छौँ। र अब यो गमलाको लागि बनाउनका लागि हामीले के के चाहिन्छ हेर्दै जानुहोस् होला। र यसको लागि हामीले यहाँनिर एउटा गमला लिनुपर्ने हुन्छ, जुन चाहिँ गमलामा हजुरहरूले सिमेन्टको गमला बनाउन चाहनुहुँदैछ। र मैले यहाँनिर एउटा यसरी प्लास्टिकको गमला लिएको छु, हेर्न सक्नुहुँदैछ। र यो गमला अलिक ठुलो साइजकै छ साथीहरू। साथै यसमा चाहिँ तलतिर यसरी यसको स्ट्यान्ड पनि छ, हेर्नुहोस् त, यसको खुट्टा पनि छ भनौँ। र यसले गर्दाखेरि हाम्रो जुन चाहिँ गमला बनिन्छ सिमेन्टको त्यो पनि यसरी स्ट्यान्ड भएकै बनिन्छ, जसले गर्दा ड्रेनेज होल राम्रोसँगले हुन्छ पछि गएर। र यसको लागि हामीले यो गमला लिएको छौँ। र यो गमलाको भित्र भागमा हेर्नुहोस् त साथीहरू, मजाले यसमा तेल लगाइदिएका छौँ। र सबैभन्दा पहिला चाहिँ हजुरहरूले तेल सबैतिर लगाइदिनु पर्ने हुन्छ। र यो गमलाको भित्री भागमा एकदमै राम्रोसँगले ब्रसद्वारा सबैतिर चाहिँ पुग्ने गरी तेल लगाइदिनुहोस्। त्यसरी तेल लगाइदिनु भयो भने पछि गमला बनिसकेपछि सहजै निकाल्न हामी सक्छौँ साथीहरू। र यसरी तेल लगाइसकेपछि अब यो मिक्सर जुन चाहिँ छ यसलाई चाहिँ हामीले यसमा हाल्दै जानुपर्ने हुन्छ, हेर्नुहोस् त। र यसरी हामीले यो मिक्सरलाई हालेर मजाले मिलाउनु पर्ने हुन्छ, जसले गर्दा यसको हाम्रो जुन चाहिँ नयाँ गमला बनिँदैछ त्यसको बेस एकदमै राम्रोसँगले बनोस्। र यो बेसको लागि चाहिँ हामीले एकदमै धेरै मिक्सर पनि हाल्नु पर्दैन साथीहरू। र हजुरहरूले अन्दाज गरेर कतिको मोटो बनाउनुहुन्छ, थिकनेस कतिको राख्नुहुन्छ त्यो अनुसारले यसमा मिक्सर भर्नुपर्छ। र धेरै बाक्लो पनि नराख्नुहोस् होला, धेरै बाक्लो लाउँदाखेरि चाहिँ हाम्रो यो गमला एकदमै भारी हुन जान्छ साथीहरू। र हजुरहरूले यो मेजरमेन्ट आफैले गर्नु पनि सक्नुहुन्छ र यसलाई यसरी हामीले मजाले मिलाउन सक्छौँ। र यो सबै लगाइसकेपछि हामीले एउटा यो भाँडाको सहायताले चाहिँ यसको बेसलाई यसरी मिलाइरहेका छौँ। र यसरी मिलाउँदाखेरि चाहिँ यो बेस एकदमै मजाले बनिन्छ। अनि हजुरहरूले यसको थिकनेस कति छ भनेर यसमा कुनै पनि सिन्काहरू गाडेर हेर्न सक्नुहुन्छ कतिको थिकनेस छ भनेर, अनि त्यो अनुसारले मेजरमेन्ट गर्नु पनि सक्नुहुन्छ। र यसरी हामीले मुनिको बेस बनाइसकेपछि यो मिक्सरलाई फेरि यसरी हातैले हजुरहरूले गमलामा यसरी वरिपरि यो भर्दै जानुपर्ने हुन्छ भनौँ, या गमलामा यसरी टाल्दै जानु साथीहरू। यसरी हामीले टाल्दै जाँदाखेरि चाहिँ यो गमलाको सेप बनिँदै जान्छ, हेर्नुहोस् त। र यो गमलामा हामीले यसरी सबै यो मिक्सरहरूलाई लगाउँदै जाँदैछौँ र यसरी हातैले पनि हजुरहरूले लगाउँदै जान सक्नुहुन्छ र गमलाको भित्री भागमा वरिपरि सबैतिर यसरी यो मिक्सरलाई लगाउँदै जानुपर्ने हुन्छ। र यसरी हामीले पनि यो गमलालाई यो सिमेन्टको मिक्सरले लिप्दै जाँदैछौँ। हेर्नुहोस् त, लगाउँदै जाँदैछौँ र यसमा र यसरी सबैतिर हामीले लगाइसकेपछि चाहिँ हाम्रो यो गमला बनिएर रेडी हुन्छ, हेर्नु सक्नुहुँदैछ। र यसरी हजुरहरूले पनि एकदमै सजिलो तरिकाले गमला बनाउन सक्नुहुन्छ। अनि हजुरहरूलाई कत्रो गमला चाहिएको छ त्यही अनुसारले गमला लिनुहोस् होला र त्यो गमलाको अनुसारकै हजुरहरूको गमला पनि बनिन्छ। र कस्तो गमला बनाउन चाहनुहुन्छ त्यही अनुसारको हजुरहरूले गमला लिनुपर्ने हुन्छ र त्यही अनुसारले गमला बनिन्छ। र हेर्न सक्नुहुँदैछ यहाँ चाहिँ हामीले सबैतिर भित्री भागमा हामीले यो सिमेन्ट र बालुवाको मिक्सरलाई लगाइसकेका छौँ। र अब यसलाई माथिबाट हामी बिटको लागि सानो बिट बनाउनेछौँ साथीहरू, हेर्नुहोस् त। अनि यसलाई सबैतिरबाट चाहिँ यसरी मिलाउँदै जानेछौँ र यो भित्री भागलाई पनि एकदमै मजाले मिलाएका छौँ साथीहरू। र यो दुईवटा कर्नीको सहायताले हामीले यसरी मिलाइरहेका छौँ र यो माथिको भागलाई पनि हामीले यसरी एकदमै राम्रोसँगले मिलाइरहेका छौँ, जसले गर्दाखेरि गमलाको सेप एकदमै राम्रो हुन्छ, एकदमै राम्रो देखिन्छ गमलाको सेप, हेर्नुहोस् त। र यसरी हामीले कर्नीको सहायताले मिलाइरहेका छौँ सबैतिर। र यसरी मिलाइसकेपछि हजुरहरूले पनि यो गमला एकदमै सुन्दर बनिएको देख्नुहुँदैछ, हेर्नुहोस् त। र यसरी सबैतिर चाहिँ हामीले भित्री भागमा कर्नीको सहायताले मिलाउन सक्छौँ साथीहरू। र यसरी बनेर हाम्रो गमला रेडी हुन्छ। र यसरी हामीले मिलाइसकेपछि अब यो बेसलाई पनि फेरि सबैतिर हामीले एक लेभल गरेर मिलाउनु पर्ने हुन्छ। र यो चाहिँ हामीले एउटा सानो भाँडाको सहायताले मिलाइरहेका छौँ। र यसमा अब हामीले यो गमला बनिसकेको छ र बनिसकेपछि अब यसमा ड्रेनेज होल बनाउनु चाहिँ नबिर्सिनुहोस् होला, त्यो चाहिँ एकदमै जरुरी हुन्छ। पछि गएर हामीले ड्रेनेज होल बनाउनु गाह्रो हुन्छ र अहिले यो सिमेन्ट एकदमै गिलो छ र यसै यति बेला नै हामीले ड्रेनेज होल बनाइहाल्नुपर्छ। र हामीले यहाँ ड्रेनेज होल पनि बनाइसकेका छौँ। अनि यहाँ फेरि लिएका छौँ सिमेन्टको घोल र यसरी सिमेन्टको घोल लिएर यसलाई चाहिँ फेरि माथिबाट सिमेन्टको घोललाई ब्रसको सहायताले लगाइरहेका छौँ, हेर्नुहोस् त।
र यसरी हामीले 2 दिनसम्म राखेपछि चाहिँ निकाल्नको लागि यसरी तातो पानी चाहिन्छ साथीहरू, हेर्नुहोस् त। हामीले चाहिँ यो एउटा ठुलो बोलमा चाहिँ यो गमला राखेको छौँ अनि यसको वरिपरिबाट चाहिँ यसरी तातो पानी खनाइरहेका छौँ। र यो पानी चाहिँ एकदमै मजाले तातो उम्लिएको पानी हुनपर्छ र यसरी वरिपरिबाट यो तातो पानी खनाउँदाखेरि चाहिँ यो प्लास्टिकको गमलाले मजाले सिमेन्टको गमलालाई छोड्छ साथीहरू। र यसरी वरिपरिबाट पानी खनाइसकेपछि अनि हजुरहरूले यो गमलालाई बिस्तारै घोप्टो पारेर यो प्लास्टिकको गमलालाई बिस्तारै हल्लाइदिनु भयो भने चाहिँ यो सजिलोसँग निस्किन्छ। र यो हाम्रो गमला पनि यसरी बनेर रेडी भइसक्यो र यसलाई हामीले 2 दिनपछि निकालिसकेका छौँ। हेर्नु सक्नुहुँदैछ एकदमै मजाले बनिएको छ र एकदमै मजबुत गमला बनिएर रेडी हुन्छ यसरी चाहिँ साथीहरू। र यो गमला यसरी एकदम सजिलोसँग हामीले कम्ती खर्चमा बनाएर रेडी गरेका छौँ। र यसलाई चाहिँ अब हामीले कुन चाहिँ कलर मनपर्छ आफ्नो मनपर्ने कलरले चाहिँ मजाले पेन्ट गर्नुपर्छ। त्यसरी पेन्ट गरिदिइसकेपछि चाहिँ एकदमै राम्रो देखिन्छ। र हेर्नु सक्नुहुँदैछ यो मेरो गमला मजाले सुकिसकेपछि चाहिँ मैले यसरी रेड कलरले पेन्ट गरिरहेको छु। र मलाई चाहिँ रातो कलर लगाउनु मन परेको थियो यो गमलामा र रातो कलरले यसरी मजाले गमलालाई पेन्ट गरिरहेको छु। र यो गमला एकदमै सुन्दर बनेर रेडी भइसकेको छ। र अब यसमा चाहिँ हामीले जुनै पनि प्लान्ट लगाउन सक्छौँ, फ्रुट प्लान्ट पनि लगाउन सक्छौँ या भेजिटेबल्स प्लान्ट पनि लगाउन सक्छौँ या हजुरहरूले फ्लावरिङ प्लान्ट पनि लगाउन सक्नुहुन्छ। र यसरी एकदमै सजिलोसँग आफ्नै घरमा हजुरहरूले कम्ती बजेटमा आफूलाई चाहिएको गमला सिमेन्टद्वारा रेडी गर्न सक्नुहुन्छ र यो गमलामा फुलहरू रोप्न सक्नुहुन्छ। Happy gardening!